संसदको हिउँदे अधिवेशन सुरु। हिउँदे अधिवेशनको पहिलो बैठकमै राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो विरोध। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले पाएनन् आकस्मिक समय, सभामुखले पेलेरै चलाए संसद बैठक। राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुखको जवाफ, आफूलाई लागेको कुरा मात्र आकस्मिक हुन सक्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, विकास निर्माणका काममा ब्रेक थ्रु भएको छ, सत्ता पत्ता खेलिरहने स्थितिमा बन्ध्याकरण भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने सभामुखले बोल्न नदिएपछि 15 मिनट सांकेतिक विरोध गरेका हौं। सरकारले किन ल्याउनु पर्यो अध्यादेश, प्रधानमन्त्रीले संसदमा पेश गरे 6 तर्क। कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई, सरकारको मूल्याङ्कन गर्न 6 महिना पर्याप्त छैन। एमाले सांसद योगेश भट्टराईले केपी शर्मा ओलीलाई दाजे पृथ्वीनारायण शाहसँग भने नेपाल एकीकरण भाग 2 को दायित्व ओली सरकारको काँधमा छ। हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रचण्डले सम्बोधन किन गरेनन्, आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको टिप्पणी, घरको ढोका खोलेर पिँढीमा बसालेको भान भयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप, प्रधानमन्त्री वरिपरिकाले भ्रष्टाचार गरिरहेका छन्। नेकपा माओवादी केन्द्रको भनाई, संसदको समितिमा विचाराधीन विधेयक फिर्ता नलिई सरकारले अध्यादेश ल्यायो। आशिका तामाङलाई धरोटीमा छाड्न अदालतको आदेश। कंग्रेस संसदीय दलको बैठकमा सांसदहरूको भनाई, संघीय संसदको आगामी निर्वाचन स्थानीय तहको भन्दा अगाडि गरौं। नारायणी अस्पतालमा 500 शैय्याको भवन निर्माणको माग गर्दै धरना सुरु। लागु औषध नियन्त्रणमा लिने क्रममा अवरोध गरेपछि प्रहरीले तस्करमाथि चलायो गोली। पेन डाउन गर्दै आवासीय चिकित्सक माइती घरमा पनि प्रदर्शन। मधेस केन्द्रित 8 दलका नेताहरूले भेटे मुकुमलुङका घाइते। आदिवासी जनजातिको आस्थामाथि प्रहार गर्ने गरी केबल कार निर्माण नगर्न अनुरोध। एकै दिन 2300 रुपियाँले बढ्यो सुनको मूल्य। पोखरामा भूमिगत वितरण प्रणालीमा विद्युत आपूर्ति सुरु। टाइगर कप भलिबल आयोजक टाइगर ग्रुपलाई हराउँदै साबिक विजेता एपिएफ फाइनलमा। आर्मीलाई हराउँदै पुलिस टाइगर कपको पुरुषतर्फको फाइनलमा प्रवेश। अमेरिकामा सैनिक हेलिकप्टर र जहाज ठोकिँदा भएको दुर्घटनामा 67 जनाको मृत्यु। ट्रम्पले व्हाइट हाउसमा पत्रकार सम्मेलन गर्दै भने कोही पनि जीवित रहेनन्। हमासले युद्धविराम आदान प्रदानमा 8 बन्धक रिहा गर्यो। 30,000 आप्रवासीलाई हिरासतमा राख्न ट्रम्पको आदेश। युद्धविरामको 12 दिनमा हमासले छाड्यो 15 बन्धक। शनिबारदेखि क्यानाडा र मेक्सिकोले अमेरिकी सामानमा 25% अतिरिक्त करको सामना गर्ने। 5 लाख भन्दा बढी विस्थापित प्यालेस्टिनीहरू उत्तरी गाजामा फर्किए। सिरियाको सैन्य प्रशासनद्वारा अल सारालाई अन्तरिम राष्ट्रपति नियुक्त, सशस्त्र गुटहरू विघटन। र अमेरिकी फेडरल रिजर्भले ब्याज दर अपरिवर्तित राख्यो। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ हिउँदे अधिवेशन सुरु भएको सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु भएको छ। सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र पढ्न लाग्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठेर आकस्मिक समयको माग गर्नुभएको थियो। तर सभामुख घिमिरेले बैठक सञ्चालन गर्न सहयोग गर्न आसन ग्रहणका लागि आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आकस्मिक समयमा बोल्नुपर्ने कुरा रहेको भन्दै समय माग गरिरहनुभयो। जवाफमा सभामुखले भन्नुभयो, आज दलीय आधारमा बोल्न र कुरा राख्न समय निर्धारण गरिएको छ, त्यहीँ बोल्न समय मिल्छ, अहिलेलाई बैठक सञ्चालनका लागि सहयोग गर्नुहोस्। एउटै कुरा फेरि कतिपल्ट राख्नु, आज पहिलो बैठकमा आकस्मिक समय नराख्ने निर्देशन गरेको छु, उहाँले भन्नुभयो। यस्तो अवस्थामा सभामुखको निर्देशन पालना गरेर अगाडि जानुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू उठिरहेपछि सभामुख घिमिरेले पेलेरै सभा सञ्चालन गर्नुभयो। माननीय सदस्यहरू, सभा सभामुखको आदेश र निर्देशन अनुसार चल्ने हो, उहाँले भन्नुभयो। यसबीचमा सभामुखले विभिन्न नियमावली पनि पढेर सुनाउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले आकस्मिक समयमा पार्टी सभापति समेत रहनुभएका निलम्बित सांसद रवि लामिछानेको पद फुकुवा हुनुपर्ने लगायतका विषय उठाउने तयारी गरेको थियो। यसबारे राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद सोभिता गौतमले बोल्ने निर्णय यसअघि नै राष्ट्रिय स्वतन्त्र पार्टीले गरिसकेको थियो। सभामुखले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई आकस्मिक समयमा बोल्न नदिने बताइरहँदा नेकपा एमाले र नेपाली कङ्ग्रेसका सांसदहरूले पनि ताली बजाइरहेका थिए। सभामुखले कार्यव्यवस्था समितिको बैठकमा पनि यसबारे जानकारी नगराएको भन्दै आपत्ति पनि जनाएका थिए। सभामुख देवराज घिमिरेले आफूलाई लागेको कुरा मात्र आकस्मिक हुँदैन भन्दै प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको विरोधका बावजुद बैठक सञ्चालन गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रतिनिधि सभा नियमावलीको नियम 15 को उपनियम 1 अनुसार बोल्न समय माग गरेका थिए। उक्त नियममा भनिएको छ, सदस्यले आवश्यक महसुस गरेका समसामयिक विषय प्रस्तुत गर्नका लागि सभामुखले शून्य र विशेष समय तोक्न सक्नेछ, तर अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठकको बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउन सदस्यले ढ्याप ढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको मागपछि सभामुखले आफूलाई लागेको कुरा मात्र आकस्मिक हुन नसक्ने प्रश्न पार्नु भएको छ। त्यसपछि सभामुखले राष्ट्रपति कार्यालयबाट आएको पत्र पढेर सुनाउनु भएको थियो। आफूहरूको विरोधका बावजुद बैठक अगाडि बढाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू बैठक कक्षबाट बाहिरिएका थिए। 15 मिनटपछि सांसदहरू बैठक स्थलमा फर्किनु भएको थियो। संसद भवन बाहिर पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले बैठकमा बोल्न नपाएकाले 15 मिनट छाडेको बताउनुभयो। आज संसदको अधिवेशन पहिलोचोटि सुरु हुँदै गर्दा केही कुरा राख्न खोजेका थियौँ। हामीले हाम्रो विशेष कुरा राख्न समय माग्दा सभामुखले दिनु भएन, त्यही भएर 15 मिनट बैठक बहिष्कार गरेका हौँ, उहाँले भन्नुभयो। अर्का सांसद हरि ढकालले पनि 15 मिनट साङ्केतिक विरोध मात्र गरेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका क्रममा ब्रेक थ्रु मात्र नभई ब्रेक लगाएर राखिएका कामलाई अगाडि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गर्नुभएको हो। उहाँले जसअन्तर्गत काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत मकवानपुरको धोद्रे सुरुङ पनि ब्रेक थ्रु भएको बताउनुभयो। त्यस्तै चीन र भारतलाई जोड्ने राष्ट्रिय गौरवको आयोजना जोगवनी किमान्थाका सडक मार्ग केही दिन अघि मात्रै ब्रेक थ्रु भएको जानकारी दिनुभयो। उहाँका अनुसार कम्पनीले काम छाडेपछि बुटोल नारायणगढ खण्डको सडक निर्माणको काम यो सरकार आउँदाका बखत अल्पत्र रहेको भए पनि अहिले द्रुत गतिमा काम अगाडि बढिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले किर्तिपुरको क्रिकेट खेल मैदानलाई रङ्गशाला बनाउने र त्यसमा फ्लडलाइट जोड्ने निर्णय पहिलो मन्त्रिपरिषदको बैठकले गरे अनुसार त्यसका लागि टेन्डर आह्वान भएको र तोकिएको दिनभित्रै त्यसलाई सम्पन्न गर्ने गरी काम अगाडि बढाइएको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले सुशासन र व्यावसायिक वातावरण निर्माण गर्न अध्यादेश ल्याएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसद नरहेकै अवस्थामा सरकारले अध्यादेश ल्याएको पनि जिकिर गर्नुभयो। अध्यादेश आएपछि सुशासन र व्यावसायिक वातावरण निर्माणमा देशले अभूतपूर्व सुधारको थालनी गरेको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउनुका 6 तर्कहरू पेश गर्नुभएको छ। पहिलोमा सरकारी कार्यालयमा फाइल घुमाएर सेवाग्राहीका काम अड्काउने प्रविधि रोकिनेछ। कानुनमा तोकिएको अवधि भएका सबै काम 7 दिनभित्र सक्नै पर्ने गरी कानुनी व्यवस्था गरिएको छ। नेपाली सूचना प्रविधिमा आधारित कम्पनीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाइएको छ। अब हाम्रा नेपाली कम्पनीहरूलाई विदेशमा सहायक कम्पनी तथा शाखा खोल्न, कारोबार गर्न र विदेशमा भएको आम्दानी नेपाल भित्राउन सक्ने वातावरण बनाइएको छ। त्यस्तै उपभोक्ता हित संरक्षण सम्बन्धी आपसमा बाझिएका कानुनमध्ये अप्रासङ्गिक कानुन खारेज गरिएको छ। प्रतिस्पर्धाको माध्यमबाट वस्तुको मूल्य निर्धारण हुने व्यवस्था गरी एकातिर उद्यमी व्यवसायलाई अनावश्यक तर्साउने अवस्था हटाइएको र अर्कोतिर उपभोक्ता हित संरक्षणलाई अझै मजबुत बनाइएको छ। उद्योग दर्ताका लागि निवेदन दिएको 15 दिनभित्र सरकारी अधिकारीले निर्णय दिनुपर्ने र त्यो अवधिमा निर्णय नदिए स्वतः उद्योग सञ्चालनको मान्यता दिने व्यवस्था गरिएको छ। उद्यमीले कम्पनी खोल्न पाउने तर टाट सकिँदा समेत बन्द गर्न अनावश्यक झन्झटमा फस्नुपर्ने अवस्था सदाका लागि अन्त्य गरिएको छ। त्यस्तै सहकारी ठगी सम्बन्धी संसदीय समितिको प्रतिवेदनले औँलाए अनुरूप बचतकर्ताको बचत सुरक्षा गर्न तत्काल आवश्यक राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने लगायतका तत्काल गर्नुपर्ने कामका लागि विद्यमान सहकारी ऐनमा संशोधन गरिएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले बारम्बार विश्वासको मत लिइरहनुपर्ने अवस्थाबाट सरकार मुक्त भएको बताउनु भएको छ। शुक्रबारबाट सुरु भएको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले सरकार फेरिरहने खेल अन्त्य भएको बताउनु भएको हो। सरकारको नाउँमा प्वाल पारेर फुट अर्को सत्ता चलाउने र मुलुक र जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने विद्युत प्रणालीमा अब बन्ध्याकरण भएको छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। संसद समक्ष बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट हामी मुक्त भएका छौँ। त्यस्तै सुशासनको क्षेत्रमा नागरिक एपले ठूलो योगदान गरेको बताउनु भएको छ। नागरिक एपबाट नागरिकले सरकारी सेवा सहज रूपमा लिन पाएको उहाँको दावी थियो। नागरिक एपले 50 भन्दा बढी सेवा दिइरहेको भन्दै उहाँले सुरु गरेको केही दिनमा नै यो नेपालमा सबैभन्दा बढी डाउनलोड हुने पहिलो एप बनेको बताउनुभयो। प्रधानमन्त्रीले 57,26,000 जनताले डाउनलोड गरिसकेको जानकारी दिनुभयो। त्यस्तै केही वर्षअघि क्युआर स्क्यान गरी भुक्तानी थाल्दा भुक्तानी शैलीमा क्रान्ति आएको चर्चा गर्दै उहाँले अहिले डिजिटल माध्यमबाट भुक्तानीको सुविधा मिलेको भन्दै नागरिक एपबाट क्युआर लाइन होइन अनलाइन सेवाको लक्ष्य पुरा हुँदै आएको बताउनुभयो।
सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको सरकार सकारात्मक रूपमा अगाडि बढेको दावी गर्नुभएको छ। शुक्रबारबाट सुरु भएको संघीय संसदको हिउँदे अधिवेशनको पहिलो दिन प्रतिनिधि सभामा बोल्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। सरकार सकारात्मक रूपले अगाडि बढेको छ, आगामी दिनमा पनि राम्रो काम गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। देउवाले भन्नुभयो, कुनै पनि सरकारको समग्र मूल्याङ्कन गर्न 6 महिनाको समय पर्याप्त हुँदैन। सरकारले यो अवधिमा गरेका काम राम्रा छन्, त्यसैले भविष्यमा असल परिणाम दिने मैले अनुभव र अनुभूति लिएको छु। साथै उहाँले नेकपा एमाले र कंग्रेसबीच भएको 7 बुँदे कार्यान्वयन हुनेमा आफू विश्वस्त भएको बताउनुभयो। सहमति कार्यान्वयन हुनेछ, अन्य राजनीतिक दलको पनि निरन्तर सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। नेकपा एमालेका सांसद योगेश भट्टराईले नेपालको सांस्कृतिक एकीकरणको जिम्मेवारी वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारको काँधमा रहेको बताउनु भएको छ। शुक्रबारबाट सुरु भएको प्रतिनिधि सभाको बैठकमा दलीय आधारमा एमालेका तर्फबाट बोल्दै सांसद भट्टराईले यस्तो बताउनु भएको हो। पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गर्नुभएको थियो। भट्टराईले भन्नुभयो, यो देशको सामाजिक एकतालाई अझ मजबुत बनाउँदै सांस्कृतिक र सामाजिक एकता सुदृढ गर्दै यो देशको समृद्धि हासिल गर्ने दिशामा नेपालको एकीकरणको भाग 2 को ऐतिहासिक जिम्मेवारी यो सरकारसँग छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो अवधिमा के आशा गर्ने काम भएको उहाँले दावी गर्नुभयो। अर्थतन्त्रमा पनि सकारात्मक सन्देश देखिएको उहाँको भनाइ थियो। संसदको अधिवेशन सुरु भएको दिनमा संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूले सम्बोधन गर्ने अभ्यास छ। तर शुक्रबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बोल्नु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको बहिष्कारका बावजुद संसद बैठक सञ्चालन गर्नुभएका सभामुख देवराज घिमिरेले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बोल्न समय दिनुभएको थियो। उहाँले बोलिसकेपछि संसदको दोस्रो ठूलो दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सम्बोधन गर्नुभयो। देउवाले बोलेपछि तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सम्बोधन गर्ने अनुमान थियो। तर सभामुख घिमिरेले दलगत रूपमा बोल्न समय निर्धारण गरिएको भन्दै एमाले सांसद योगेश भट्टराईले सम्बोधन गर्न समय दिनुभयो। भट्टराई बोलिसकेपछि माओवादी केन्द्रको तर्फबाट प्रमुख सचेतक हितराज पाण्डेले सम्बोधन गर्नुभएको थियो। आखिर प्रचण्डले संसद अधिवेशनको पहिलो बैठकमा किन बोल्नु भएन त? यस जिज्ञासामा प्रचण्डका स्वकीय सचिव रमेश मल्लले पनि आज सत्तापक्षका मात्रै बोल्ने भनेर अध्यक्ष प्रचण्डले सम्बोधन गर्नु भएन। मल्लका अनुसार प्रचण्डले अब अर्को बैठक माघ 24 गतेको बैठकमा सम्बोधन गर्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले ढोका खोलेर पिँढीमा बस भने जस्तो भान भएको टिप्पणी गर्नुभएको छ। दलगत धारणा राख्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले संसद सुचारू हुनु जनताको घरको ढोका खुल्नु सरह भएको बताउनुभयो। लामो समय संसद अधिवेशन आह्वान नगरेको भन्दै सरकारप्रति लक्षित गर्दै उहाँले घरमा तालचा लगाएर बाहिर बरालिएको टिप्पणी समेत गर्नुभयो। तर संसद अधिवेशन सुरु भएकोलाई आफूहरूले स्वागत गरेको उहाँको भनाइ थियो। घरमा तालचा लगाएर बाहिर बरालिएको प्राय हामी नेपालीहरू रुचाउँदैनौँ, वाग्लेले भन्नुभयो। त्यसैले पनि यो सदन सुचारू हुनु जनताको घरको ढोका खुल्नुलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत गरेको छ। संसद जनताको आफ्नो घर र संवाद र सहमतिको आशय पनि बताउँदै उहाँले संसद बहिष्कार गर्नुको कारण खुलाउनुभयो। ढोका त खुल्यो तर पिँढीमा आएर बस मात्र भने जस्तो अलिकति हामीलाई भान भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीका वरिपरि भएका मान्छेहरूले अहिले पनि भ्रष्टाचार गरिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्ने क्रममा लिङ्गदेनले यस्तो आरोप लगाउनु भएको हो। तर उहाँले उक्त भ्रष्टाचारमा संलग्न को हुन् भन्ने खुलाउनु भएन। बरु ती भ्रष्टाचार भइरहेको बारे प्रधानमन्त्री नै बेखबर रहेको चाहिँ उहाँले भन्नुभयो। तपाईँको यो 6 महिने कार्यकालमा अहिले पनि तपाईँको वरिपरिका मान्छेले सरकारको नियुक्ति गर्ने विभिन्न पदमा करोड करोड अफर गरिरहेका छन्। लिङ्गदेनले सम्बोधनका क्रममा भन्नुभयो, तपाईँले धक्कुका साथ भन्नुभयो म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर तपाईँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तपाईँको वरिपरिकाले गरिरहेका छन्। उहाँले प्रधानमन्त्री सूचनाबाट बाहिर भएको पनि जिकिर गर्नुभयो। मलाई लाग्छ तपाईँ सूचनाबाट विमुख हुनुहुन्छ, पञ्चतन्त्रको राजा जस्तो प्रधानमन्त्री ओलीले भन्नुभयो। म फेरि पनि भन्छु, तपाईँ वरिपरिका मान्छेहरू अहिले पनि भ्रष्टाचारमा लिप्त छन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदको समितिमा विचाराधीन विधेयक फिर्ता नलिई अध्यादेश ल्याएकोमा विरोध जनाउनु भएको छ। शुक्रबार संसदको अधिवेशनलाई सम्बोधन गर्दै उहाँले अध्यादेश ल्याउनु बेठिक भएको भन्दै विरोध गर्नुभयो। सरकारले आवश्यकता अनुसार अध्यादेश ल्याउन सक्छ, संविधानमा उल्लेख छ। संसदको समितिमा छलफल भइरहेका बेला फिर्ता नलिई सरकार अध्यादेश मार्फत जान खोज्यो, त्यो बेठिक छ। समितिमै छलफल गरेको भए छिटो कानुन बन्थ्यो। जसरी सरकार संसद छलेर अध्यादेशको बाटोमा गएको छ त्यसको विरोध गर्दछौँ। उहाँले प्रमुख सचेतक र मुख्य सचेतकलाई बोलाएर सदन सञ्चालन सम्बन्धमा छलफल गर्ने अभ्यास यसपटक तोडिएको आरोप लगाउनुभयो। राष्ट्रिय सभामा नेपाली कंग्रेसका सांसद कृष्णप्रसाद सिटौलाले सत्ता र प्रतिपक्षमा हुँदा फरक कुरा गर्ने परिपाटी अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। शुक्रबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सत्तामा हुँदा एउटा र प्रतिपक्षमा जाँदा अर्को कुरा गर्ने परिपाटी राम्रो नभएको बताउनुभयो। उहाँले कुर्सीमा रहँदा जनता र देशका लागि कति काम गरे भन्ने कुराले नै महत्त्वपूर्ण अर्थ राख्ने बताउनुभयो। उहाँले केन्द्रीकृत राज्य सञ्चालनको भावना हटाउनु पर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा पनि नेपालले नयाँ ढङ्गले सोच्नुपर्ने बताउनुभयो। जनतामा जाँदा काम गर्ने सङ्कल्प लिएर जानुपर्ने उहाँको भनाइ थियो।
नेपाली कंग्रेसको संसदीय दलको बैठकमा संघीय संसदको आगामी निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा पहिला गर्न माग गरिएको छ। शुक्रबार संसद भवन स्थित लोसे हलमा बसेको कंग्रेसको संसदीय दलको बैठकमा सांसदहरूले आगामी संघको निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा पहिला गर्ने गरी आवश्यक व्यवस्था मिलाउन माग गरेका छन्। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले स्थानीय तहको निर्वाचनभन्दा अगाडि आम निर्वाचन गर्ने व्यवस्था मिलाउन सांसदहरूले जोरदार माग गरेको बताउनुभयो। उहाँले सांसदहरूले बोल्ने क्रम सकिएको तर मन्त्री र पार्टीका पदाधिकारीले बोल्न बाँकी रहेकाले 24 गते पुनः संसदीय दलको बैठक राख्ने जानकारी गराउनुभयो। उहाँले बैठकमा सांसदहरूले सरकारले ल्याएको अध्यादेश आफ्ना क्षेत्र विकास निर्माणका कुराहरू उठाएको बताउनुभयो। उहाँले बैठकमा पाथिभरा केबल कारको बारेमा पनि सम्बन्धित जिल्लाका सांसदहरूले आफ्नो धारणा राखेको बताउनुभयो। नेकपा एमाले सहकारी मार्फत राष्ट्रिय पुँजीको विकासका साथै सामाजिक न्याय र समानतामा आधारित आर्थिक सामाजिक रूपान्तरण गर्न जनताको बहुदलीय जनवाद कार्यान्वयन गर्नु मुख्य कार्यभार भएको बताएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा सहकारीबारे पार्टीको धारणा सार्वजनिक गर्दै पार्टी केन्द्रीय सहकारी तथा गरिबी निवारण विभाग प्रमुख खगराज अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेकोमा धन्यवाद दिँदै आवश्यक मुद्दाहरूमा संशोधन जरुरी रहेको बताउनुभयो। उहाँले सहकारीका आधारभूत मान्यता र सदस्यको नैसर्गिक अधिकार समेत कुण्ठित हुने गरी आएको व्यवस्थामा अध्यादेशको केही प्रावधानहरूमा संशोधनको अपरिहार्यता देखिएकाले प्रतिस्थापन विधेयक मार्फत उक्त बुँदाहरू संशोधन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थाका सञ्चालक पदमा दुई कार्यकालभन्दा बढी निर्वाचित वा बहाल रहन नसक्ने व्यवस्थाले संस्थाको गतिशीलतामा अवरोध सिर्जना गर्ने उल्लेख गर्नुभयो। तल्लो तहको नेतृत्व माथिल्लो तहमा प्रतिनिधित्व गर्न रोक लगाउने प्रावधानले नेतृत्व विकास र नेतृत्वको कुशल व्यवस्थापनमा मात्र समस्या सिर्जना हुने नभई प्रतिनिधिको चुन्ने र चुनिने अधिकार समेत निषेध हुने भएकाले प्रतिस्थापन विधेयकद्वारा ती बुँदाहरूमा संशोधन गर्न जरुरी रहेको भनाइराख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेर सांसद पदबाट आफूलाई गरिएको निलम्बन फुकुवा गर्न माग गर्नुभएको छ। सभामुख घिमिरेले भने आफूले पूर्वाग्रहमा सांसद पदबाट निलम्बन नगरेको बताउनु भएको छ। आफ्नो सांसद पद निलम्बन प्रक्रियासङ्गत नरहेको भन्दै लामिछानेले शुक्रबार सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा पुग्नु भएको थियो। त्यस क्रममा उहाँले आफ्नो सांसद पद तत्काल फुकुवा गर्न माग गर्दै सभामुखलाई निवेदन समेत दिनुभएको थियो। तर सभामुखले छलफल गर्दै गर्ने जवाब दिनुभएको छ। सभामुखले अगाडि भन्नुभएको छ, मैले पूर्वाग्रहमा तपाईँको सांसद पद निलम्बन गरेको होइन। सभामुख घिमिरेले कास्की जिल्ला प्रहरी कार्यालयको जानकारी पत्रका आधारमा गत पुस 8 गते लामिछानेलाई सांसदबाट निलम्बन गर्ने निर्णय गर्नुभएको थियो। सभामुखको निर्णय अनुसार संसद सचिवालयले लामिछानेको सांसद पद निलम्बनमा परेको सूचना टाँस गरेको थियो। तर यो प्रक्रियासङ्गत नरहेको विषय आफूहरूले उठाउँदै आएको र यही कुरा शुक्रबार सभामुख घिमिरेलाई निवेदन मार्फत अवगत गराइएको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, संसदको नियमावलीले अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने निर्णय गरेको खण्डमा मात्रै सांसद पद निलम्बनमा पर्ने भनेको छ। तर माननीय रवि लामिछानेज्यूको हकमा अदालतले धरौटीमा छाडेको अवस्था छ। त्यसैले तत्कालै लामिछानेको निलम्बन फुकुवा हुनुपर्ने आफूहरूको माग रहेको उहाँले बताउनुभयो। यही विषय निवेदनमा रहेको उहाँले उल्लेख गर्नुभयो। लामिछानेले सांसदको रूपमा काम कारबाही गर्न पाउनुपर्ने माग निवेदनमा गर्नुभएको छ। लामिछानेलाई संसद सचिवालयले गत पुस 8 गते सांसद पदबाट निलम्बन गरेको थियो। उहाँमाथि लागेको सहकारी ठगीको मुद्दा जिल्ला अदालतमा विचाराधीन छ। पर्सामा अझै अनुसन्धान भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले लामिछानेको सांसद पद निलम्बनमा सभामुखले विवेक नपुर्याएको टिप्पणी समेत गर्दै आएको छ। वीरगञ्जको नारायणी अस्पतालमा 500 शैय्याको भवन निर्माणका लागि दबाब दिन चिकित्सकहरू धरनामा बसेका छन्। वीरगञ्जको नारायणी अस्पताल भवन निर्माण सङ्घर्ष समिति धरनामा बसेको, निर्माणको लागि टेन्डर भए पनि लामो समयदेखि निर्माण कार्य सुरु नभएको हुनाले बाध्य भएर धरना कार्यक्रम गर्न लागि सङ्घर्ष समितिका संयोजक डाक्टर निरज कुमार सिंहले बताउनुभयो। उहाँका अनुसार विगत लामो समयदेखि प्रयासरत रहँदा पनि नारायणी अस्पतालको भवन निर्माण हुन सकेको छैन। तर नेपालको अन्य केन्द्रीय अस्पतालमा 500 शैय्याको भवन निर्माण भई कार्य सञ्चालन समेत भइरहेको छ। नारायणी अस्पताल वीरगञ्जको हाताभित्र 500 शैय्याको नवीन भवन निर्माणका लागि दबाब दिन बिहान 11 बजे शान्तिपूर्वक धरनामा बसी विरोध गरेको सिंहले बताउनुभयो। लागु औषध नियन्त्रणमा लिने क्रममा अवरोध गरेको भन्दै प्रहरीले गोली चलाउँदा पश्चिम नवलपरासीमा एकजना घाइते भएका छन्। नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 12 चपगावा बस्ने 52 वर्षीय राजेश लोनिया प्रहरीको गोली लागेर घाइते भएका छन्। लोनियाको घरमा लागु औषध बिक्री वितरण भइरहेको भन्ने सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय भैरहवाबाट बिहिबार बेलुकी 8 बजीतिर एक टोली खटिएको थियो। उनलाई नियन्त्रणमा लिन खोज्दा अचानक प्रहरीमाथि समेत आक्रमण गर्न आएपछि गोली चलाउनु परेको प्रहरीले जनाएको छ। लोनियाले प्रहरीको साथमा रहेको पेस्तोल समेत खोस्न आएकाले र लागु औषध कारोबारमा संलग्न व्यक्ति भाग्न खोजेकाले 4 राउन्ड गोली प्रहार गर्दा 1 राउन्ड राजेश लोनियाको बायाँ साप्रामा लागेको प्रहरी प्रवक्ता रेशम बोहराले बताउनुभयो। लोनियालाई प्रहरीकै गाडीमा राखेर उपचारका लागि जिल्ला अस्पताल परासीमा पठाइएको थियो। लोनियाको अवस्था मध्यम रहेको छ। उनी बोल्न सक्ने अवस्थामा छन्। लागु औषध किनबेचमा संलग्न अर्का एकजना व्यक्ति भने फरार रहेको प्रहरीको भनाइ छ। सो स्थानबाट 93 पुरिया ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ बरामद भएको प्रहरी नायब उपरीक्षक बोहराले बताउनुभयो। सरकारी सरह पारिश्रमिक माग गर्दै आन्दोलनरत आवासीय चिकित्सकहरूले पेन डाउनसहित विरोध प्रदर्शन गरेका छन्। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिको नामबाट आन्दोलनरत आवासीय चिकित्सकहरूले बिहान 9 बजेदेखि 10 बजेसम्म पेन डाउन र आफ्नो संस्थामा एप्रोनसहित प्रदर्शन गरेका हुन्। काठमाडौँ उपत्यकाभित्र पनि माइतीघर मण्डलामा समेत भेला भएर प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा दिउँसो 1 बजे प्रदर्शन भएको थियो। सङ्घर्ष समितिले इन्टर्न तथा एमडी, एमएस, एमडिएस, डिएम र एमसिएच अध्ययनरत चिकित्सकहरूको न्यूनतम पारिश्रमिक सरकारी सरह कायम गर्न माग गर्दै आएका छन्। उनीहरूले सम्पूर्ण पिजी कार्यक्रमहरू पूर्ण रूपमा शुल्क रहित र बोन्डर रहित बनाउन माग गरेका छन्। आफ्ना माग व्यवस्था गरिरहे अत्यावश्यक सेवा बाहेक सबै सेवा बहिष्कार गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। ओखलढुङ्गामा दुर्घटना भएको गाडीका चालक भक्तपुरमा भेटिएका छन्। बिहिबार मानेभन्ज्याङ गाउँपालिका 4 स्थित खोला किनारमा ना 1 ज 6421 नम्बरको दुर्घटनाग्रस्त अवस्थामा गाडी फेला परेको थियो। गाडी सडकबाट 100 मिटर तल खसेको थियो। दुर्घटनामा कोपिलासगढी गाउँपालिकाकी 56 वर्षीय मायादेवी गुरुङ, उनका छोरा 28 वर्षीय पूजन गुरुङ र 45 वर्षीय तारा गुरुङको मृत्यु भएको थियो। दुर्घटना राति नै भएको हुनुपर्ने प्रहरीको आशंका थियो, तर बिहान स्थानीयले देखेपछि मात्रै प्रहरीलाई खबर भएको थियो। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका डीएसपी कृष्ण खड्काका अनुसार गाडीमा चालकसहित 4 जना सवार थिए, तर चालक फेला नपरेपछि खोजी सुरु भएको थियो। डीएसपी खड्काका अनुसार चालक 22 वर्षीय अनिल पण्डित काभ्रेमा हुनुपर्ने सूचना प्रहरीले पाएको थियो। फरार प्रतिवादीहरू खोज्न ओखलढुङ्गा प्रहरीको टोली पनि काठमाडौँ आएको थियो। काभ्रेमा हुन सक्ने सूचनापछि उक्त टोलीले बानेपाको शिर मेमोरियल अस्पतालमा सोधीखोजी गरेको थियो। उनी त्यहाँबाट भक्तपुर इन्टरनेसनल अस्पताल आइसकेको खुलेपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। चालक अहिले सोही अस्पतालमा उपचाररत छन्। उनको हात, अनुहार र छातीमा चोट लागेको छ। प्रहरीले घटनाबारे उनीसँग सोधपुछ गरिसकेको छैन। यद्यपि दुर्घटना राति 1:30 बजेदेखि 2 बजे बीचमा हुन सक्ने प्रहरीले अनुमान गरेको छ। दिक्तेलबाट मायादेवीको उपचारका लागि भनेर गाडी काठमाडौँका लागि राति 10 बजेतिर छुटेको थियो। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। आफूलाई अभियन्ता दावी गर्ने आशिका तामाङलाई 20,000 रुपियाँ धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत भक्तपुरले उनलाई धरौटीमा छाड्न आदेश दिएको भक्तपुर प्रहरीका डीएसपी डुन्डीराज नेउपानेले जानकारी दिनुभयो। न्यायाधीश सन्तोष प्रसाद पराजुलीको इजलासमा तामाङ विरुद्ध आपराधिक उपद्रव गर्न नहुने सम्बन्धी मुद्दामा थुन्सेक बयान र बहस भएको थियो। उनी विरुद्ध प्रहरी वृत्त जगातीले आपराधिक उपद्रवको कसुरमा अनुसन्धान गरेको थियो। तामाङले 4 असोज 2081मा सूर्यविनायक नगरपालिका 9बाट वडा नम्बर 10मा जाने क्षेत्रमा रहेको झलुङ्गे पुल चढ्दा लाग्ने शुल्कबारे विरोध गर्दै सामाजिक सञ्जालमा भिडियो हाल्नुभएको थियो। त्यसैको 3 दिनपछि उहाँले साँगाको झलुङ्गे पुल तरे बापत लिइने शुल्कको रसिद समेत जलाइदिनु भएको थियो। सोही विषयमा आशिका विरुद्ध सूर्यविनायक नगरपालिकाले प्रहरी वृत्त जगातीमा आपराधिक उपद्रवको जाहेरी दिएको थियो। प्रहरी वृत्त गौशालाबाट अभद्र व्यवहारको कसुरमा मुद्दा चलेपछि उहाँलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार 10,000 रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसपछि उहाँलाई भक्तपुर प्रहरीले पक्राउ गरेको थियो। मधेस केन्द्रित 8 दलका नेताहरूको संयन्त्रले मुकुमलुङ घटनाका घाइतेहरूलाई भेटेको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत घाइतेहरूलाई मधेस केन्द्रित 8 दलका नेताहरूले भेटेका हुन्। ताप्लेजुङ स्थित पाथिभरामा केबलकार बनाउन नहुने माग गर्दै भएको प्रदर्शनमा एमबहादुर लिम्बू, धमन पालुवाङ र सगुन लावती घाइते हुनुभएको छ। 8 दलीय मोर्चाले आदिवासी जनजातिको आस्थामाथि प्रहार गर्ने भन्दै केबलकार निर्माण गर्न नहुने मत राखेका छन्। काठमाडौँ जिल्ला अदालतले फिल्म एक्टर टेक वान विरुद्धको मुद्दा फिर्ता लिएको छ। चलचित्र सङ्घलाई जानकारी पत्र पठाउँदै अदालतले शुक्रबार मुद्दा फिर्ताको आदेश आएको जनाएको छ। नेपाल डायस्पोरा इन्टरटेनमेन्ट प्रणालीको तर्फबाट सम्राट थापाले चलचित्र विकास बोर्डलाई प्रतिवादी बनाउँदै अघिल्लो शुक्रबार प्रतिलिपि अधिकार बारेको मुद्दा दायर गरेका थिए। त्यसपछि अदालतले तत्काल फिल्मको प्रदर्शन रोक्न आदेश दिएको थियो। बिहिबार दुवै पक्षबीच मुद्दा फिर्ता लिने लगायतका सहमति भएको थियो। शुक्रबार एकै दिन सुनको भाउ तोलामा 2300 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले यस दिनका लागि मूल्य प्रति तोला 1,62,800 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,60,500 रुपियाँ पुगेको थियो। अमेरिकी अर्थतन्त्रको वृद्धिदर सुस्त देखिएपछि अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्य उच्च दरले बढेको छ। यो प्रभाव शुक्रबार नेपाली बजारमा देखिएको हो। त्यस्तै चाँदीको भाउ तोलामा 300 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले सुनको मूल्य प्रति तोला 1915 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1885 रुपियाँ थियो।
नेपाल विद्युत प्राधिकरणले पर्यटकीय नगर पोखरामा भूमिगत वितरण प्रणाली मार्फत विद्युत आपूर्ति दिन थालेको छ। प्राधिकरणले पोखरा भरतपुर वितरण प्रणाली शुद्धिकरण आयोजना अन्तर्गत विद्युत वितरण प्रणाली तारलाई भूमिगत शुद्धिकरण र स्वचालित बनाउने काम सम्पन्न भएको क्षेत्रका ग्राहकलाई यसरी विद्युत आपूर्ति दिन सुरु गरेको हो। पहिलो चरणमा पोखराको कुँडर 132 11 केबी सब स्टेसनदेखि पश्चिमतर्फ अमरसिंह चोक, बुद्ध चोक हुँदै सेती नदी पुल खण्डसम्मको वितरण लाइन भूमिगत गरी त्यस क्षेत्रका करिब 300 ग्राहकलाई विद्युत आपूर्ति दिएको छ। मुगलिन पोखरा सडक विस्तार आयोजनासँगको समन्वयमा प्रसारण तथा वितरण प्रणालीलाई भूमिगत गरी त्यहाँ स्थित जमिन माथिको ओभरहेड लाइन र पोलहरू हटाइएको छ। तार भूमिगत गरिएपछि गुजुल्टिएको तारले बनाएको कुरूपता हटेको छ। सुरुमा कुँडहर सब स्टेसनसम्मको वितरण प्रणाली मात्र भूमिगत गर्ने व्यवस्था भए पनि पछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निक्लन साथ यात्रुहरूले गुजुल्टिएको तारले कुरूप बनेको सहर देख्न नपरोस् भन्ने उद्देश्यले विमानस्थलको मुख्य प्रवेशद्वारसम्म विस्तार गरिएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले वितरण प्रणाली भूमिगत बनाउने कार्यको अनुगमन गरी काम सम्पन्न भएको क्षेत्रमा क्रमशः विद्युत आपूर्ति दिने र ओभरहेड संरचनाहरू हटाउन निर्देशन दिनुभएको छ। कार्यकारी निर्देशक घिसिङले पोखराको मुख्य पर्यटकीय क्षेत्र लेकसाइड, एयरपोर्ट लगायतका क्षेत्रमा भइरहेको कामको अनुगमन समेत गर्नुभएको थियो। महानगरपालिका, सडक कार्यालय लगायतका निकायसँग समन्वयन गरी लेकसाइडको बाँकी काम तत्काल सम्पन्न गरी भूमिगत प्रणाली मार्फत विद्युत आपूर्ति दिन प्राधिकरण गण्डकी प्रादेशिक कार्यालय प्रमुख र आयोजनालाई कार्यकारी निर्देशक घिसिङले निर्देशन दिनुभएको छ। हालसम्म पोखरा क्षेत्रको समग्र निर्माण प्रगति 54% रहेको आयोजना प्रमुख आनन्द सुवेदीले बताउनुभयो। लेकसाइड स्थित अधिकतम स्ट्रिट क्षेत्रमा काम सम्पन्न भएकाले अब त्यहाँ पनि छिट्टै भूमिगत प्रणाली मार्फत विद्युत आपूर्ति दिइने प्रमुख सुवेदीले बताउनुभयो। त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै नेपाल पुलिस क्लब पोखरामा जारी एनसेल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फ फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा शुक्रबार भएको खेलमा आर्मीलाई 3-2ले पराजित गर्दै पुलिसले फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो सेट 25-14ले आफ्नो पक्षमा पारेको पुलिसले दोस्रो सेट 22-25ले आर्मीलाई सुम्पिएको थियो। तेस्रो सेट 25-22ले जितेको पुलिसले पुनः चौथो सेट 23-25ले हार बेहोरेको थियो। तर पाँचौं सेटमा उत्कृष्ट प्रदर्शन गर्दै 15-12ले जित निकाल्यो। पराजित भएको आर्मीले अब गण्डकी प्रदेश र भारतको सुनिल भलिबल बीचको विजेतासँग दोस्रो क्वालिफायर खेल्नेछ। शुक्रबार बिहान भएको खेलमा आयोजक टाइगर ग्रुपलाई पराजित गर्दै सशस्त्र प्रहरी बल एपीएफ महिलातर्फ फाइनलमा प्रवेश गरेको थियो। पराजित भएका आयोजक टाइगर ग्रुपले शनिबार फाइनल प्रवेशका लागि टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। आकाशमै एउटा सैनिक हेलिकप्टर र एउटा यात्रुवाहक विमान ठोकिँदा दुवै विमानमा सवार सबै 67 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। बुधबार राति रोनाल्ड रेगन राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै गरेको अमेरिकन एयरलाइन्सको क्षेत्रीय जेट विमानको मार्गमा हेलिकप्टर उडेपछि पोटामाक नदीको चिसो पानीबाट कम्तीमा 28 शव निकालिएको अधिकारीहरूले बताएका छन्। विमानस्थल वासिङटनबाट नदी पारी छ। विमानमा 60 यात्रु र 4 चालक दलका सदस्य थिए भने हेलिकप्टरमा 3 सैनिक थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा पत्रकार सम्मेलनमा दुर्घटनामा कोही पनि जीवित नरहेको बताएका छन्। अब हामी उद्धार कार्यबाट शव निकाल्ने कार्यमा रूपान्तरण भइसकेका छौँ, राजधानीका दमकल प्रमुख जोन डोनेलीले भनेका छन्। व्हाइट हाउस र क्यापिटलको दक्षिणमा 3 माइल अर्थात् लगभग 4.8 किलोमिटरभन्दा बढी विश्वको सबैभन्दा कडा नियन्त्रण र निगरानी गरिएको एयर स्पेसमा राति 9 बजेभन्दा पहिले दुर्घटना भएको थियो। राष्ट्रिय यातायात सुरक्षा बोर्डका अनुसन्धानकर्ताहरूले बोम्बार्डियर CRJ 700 विमानबाट ककपिट भोइस रेकर्डर र फ्लाइट डाटा रेकर्डर बरामद भएको एजेन्सीका प्रवक्ता पिटर नुडसनले बताएका छन्। उनीहरू ती मूल्याङ्कनका लागि एजेन्सीको प्रयोगशालामा छन्। डोनेलीका अनुसार विमान कम्मरसम्मको पानीमा 3 खण्डमा उल्टो अवस्थामा फेला परेको थियो र माइलौं क्षेत्रमा खोजिरहेका छन्। हेलिकप्टरको भग्नावशेष पनि फेला परेको छ। नदीका तस्बिरहरूमा आंशिक रूपमा डुबेको पखेटा र विमानको फ्युजलाजको छत विच्छेद भग्नावशेष वरिपरि डुङ्गाहरू देखिन्छन्। हमासको नेतृत्वमा गाजामा रहेका प्यालेस्टाइनी लडाकुहरूले 8 बन्धकहरूलाई रिहा गरेका छन्, जसमा 3 इजरायली र 5 थाई नागरिक छन्। बन्धकहरूलाई 2 समूहमा रिहा गरिएको छ। 20 वर्षीय इजरायली सिपाही अगम बर्गरलाई पहिले रिहा गरिएको थियो। भिडियोमा उनलाई खाकी पोसाक लगाएको देखाइएको छ। दक्षिणी गाजाको खान युनिसमा हमासले थप 2 इजरायलीहरू 29 वर्षीय अर्बेल एहुद र 80 वर्षीय गादी मोजेसलाई 5 थाई कृषि कामदारहरूसहित रिहा गरेको छ। थाई कामदारहरूलाई बन्धक बनाउँदा दक्षिणी इजरायलमा काम गरिरहेका थिए। युद्धविराम अन्तर्गत 60 भन्दा बढी इजरायली बन्धकहरू र 290 प्यालेस्टाइनी कैदीहरू आदान प्रदान गरिएको छ। त्यस्तै युद्धविरामको 12 दिनमा हमासले 15 बन्धकलाई छाडेको छ। 42 दिनको युद्धविराममा 33 जना बन्धक मुक्त हुनेछन्। त्यस्तै 2000 भन्दा बढी प्यालेस्टाइनीहरू कैद मुक्त हुनेछन्। यता नेपालका विपिन जोशी पनि हमासको बन्धकमा रहेका छन्। पहिलो चरणको युद्धविराममा इजरायलका नागरिकहरू छाड्ने सम्झौता भए पनि बिहिबार थाइल्यान्डका बन्धकहरू पनि छाडिएपछि विपिन रिहा हुने सम्भावना पनि बढेको छ। इजरायली मिडिया रिपोर्टरले विपिन जोशी जीवितै रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पेन्टागन र गृह सुरक्षा विभागलाई क्युबाको दक्षिण पूर्वी तटमा अवस्थित अमेरिकी नौसेना अड्डा ग्वान्टानामो खाडीमा 30,000 आप्रवासीहरूलाई हिरासतमा राख्न निर्देशन दिएका छन्। रक्षा र गृह सुरक्षा विभागहरूलाई उनले खाडीमा 30,000 व्यक्तिहरूको आप्रवासी सुविधा तयार गर्न निर्देशन दिने कार्यकारी आदेशमा हस्ताक्षर गरेको बताएका छन्। अमेरिकी जनतालाई धम्की दिने सबैभन्दा खराब अपराधी गैरकानुनी आप्रवासीहरूलाई हिरासतमा राख्न ग्वान्टानामोमा 30,000 शैय्याहरू रहेको उनको भनाइ थियो। ट्रम्पले व्हाइट हाउसमा लेकन रिले ऐनमा हस्ताक्षर गर्नुअघि यो टिप्पणी गरेका हुन्। केही अपराधको आरोप लागेका कागजात नभएका आप्रवासीहरूलाई हिरासतमा राख्ने व्यवस्था गर्न लेकन रिले ऐनलाई यस महिनाको सुरुमा कङ्ग्रेसले अनुमोदन गरेको थियो। यो नयाँ प्रशासनको पहिलो प्रमुख कानुन हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले राजधानी वासिङटन डिसीमा बुधबार राति अमेरिकन एयरलाइन्सको विमान र सैन्य हेलिकप्टर आपसमा ठोकिएर भएको दुर्घटनामा कोही पनि नबचेको बताएका छन्। सीबीएस न्युजका अनुसार प्रेस ब्रिफिङमा राष्ट्रपति ट्रम्पले दुर्घटनाका लागि यसैका राष्ट्रपति जो बाइडेन जिम्मेवार रहेको आरोप समेत लगाउन भ्याए। उनले भनेका छन्, मैले सुरक्षालाई पहिलो स्थान दिएँ, ओबामा, बाइडेन र डेमोक्रेटहरूले नीतिलाई पहिलो स्थान दिए। ट्रम्पले अब तुरुन्तै सङ्घीय उड्डयन प्रशासनमा कार्यवाहक आयुक्त क्रिस्टोफर रोचेललाई नियुक्त गर्ने जानकारी दिएका छन्। क्यानाडा र मेक्सिकोबाट आउने सामानमाथि अमेरिकामा 25% अतिरिक्त महसुल लाग्ने भएको छ। शनिबार अर्थात् फेब्रुअरी 1 देखि लागू हुने गरी उक्त कर लगाइने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन्। यी कर ती देशबाट आउने तेलमा लागू हुन्छ कि हुन्न भन्ने बारे चाहिँ निर्णय नभइसकेको ट्रम्पले बताएका छन्। ओभल अफिसमा पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। यी देशका सीमाबाट अमेरिकामा ठूलो सङ्ख्यामा भित्रिने अवैध आप्रवासी र लागु औषध नियन्त्रण गर्न यस्तो कदम चालिएको उनले बताएका छन्। चीनबाट आयात हुने सामानमा छिटोमा यही महिनादेखि 10% कर लाग्ने पनि ट्रम्पले बताएका छन्। उनले यसबारे थप विवरण भने दिन चाहेनन्। चीनबाट अमेरिकामा फेन्टालिन तस्करी भइरहेको र त्यसका कारण सयौं हजारको मृत्यु भइरहेको कुरालाई ट्रम्पले पुनः दोहोऱ्याए। चीनले यसका लागि पनि महसुल तिर्नुपर्ने उनको भनाइ थियो। आफ्नो चुनावी अभियानमा ट्रम्पले चीनमा बनेका अमेरिका आउने सामानमा 60% सम्म अतिरिक्त महसुल लगाउने चेतावनी दिएका थिए। तर कार्यभार सम्हालेको पहिलो दिनमा उनले यसबारे कुनै कदम चालेनन्। आफ्नो प्रशासनलाई यस मामिलामा अध्ययन गर्न उनले आदेश दिएका छन्। हमासद्वारा सञ्चालित मिडिया कार्यालयले विगत 72 घण्टामा 5 लाखभन्दा बढी विस्थापित प्यालेस्टिनीहरू उत्तरी गाजामा फर्किएको बताएका छन्। विगत 72 घण्टामा दक्षिण र मध्य प्रान्तबाट अल रसिद र सलाह अल दिन सडक हुँदै गाजा र उत्तरी प्रान्तमा 5 लाखभन्दा बढी विस्थापित प्यालेस्टिनीहरू फर्किएको मिडिया कार्यालयले जनाएको छ। 15 महिनादेखि चलिरहेको लडाईँमा विराम लागेपछि हमाससँग भएको युद्धविराम सम्झौतापछि इजरायलले विस्थापित मानिसहरूलाई गाजापट्टिको उत्तरमा फर्किन अनुमति दिन थालेको छ। हमासको सशस्त्र शाखा अल कसम ब्रिगेड्सले 3 इजरायली बन्दीहरूलाई रिहा गरेको छ। इजरायलले बदलामा 110 प्यालेस्टाइन कैदीहरूलाई रिहा गर्नेछ। गाजाका स्वास्थ्य अधिकारीहरूले अस्पतालले विगत 24 घण्टामा 63 शवहरू फेला पारेको जनाएको छ, जसमा भग्नावशेषबाट निकालिएका 59, घाइते भएर मृत्यु भएका 2 र 2 नयाँ मृत्युहरू समावेश छन्। यसले अक्टोबर 7, 2023देखि हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 47,417 पुगेको छ, जसमा 1,11,571 जना घाइते भएका छन्। सिरियाको सैन्य प्रशासन विभागले सङ्क्रमणकालीन अवधिमा मोहम्मद अल सारालाई राष्ट्रपति नियुक्त गर्ने घोषणा गरेको छ। अल सारालाई अब स्थायी संविधान अनुमोदन नभएसम्म अन्तरिम व्यवस्थापिका परिषद स्थापना गर्ने अधिकार हुनेछ। प्रवक्ता हसन अब्देल धानीले भनेका छन् कि अल सारा अन्तरिम राष्ट्रपतिको रूपमा काम गर्नेछन्, अन्तर्राष्ट्रिय मञ्चहरूमा सिरियाको प्रतिनिधित्व गर्नेछन्। उनले सबै सैन्य गुटहरू र क्रान्तिकारी राजनैतिक निकायहरूलाई राज्य संस्थाहरूमा एकीकरणको साथ तुरुन्तै विघटनको घोषणा पनि गरेका छन्। 43 वर्षीय अल साराले 2017देखि एसटीएसको नेतृत्व गर्दै आएका छन्। 2024मा असद शासनको पतन र सिरियाली सङ्क्रमणकालीन सरकारको स्थापनामा प्रमुख भूमिका उनले खेलेका थिए। अन्तरिम विदेश मन्त्री असद हसन अल सिबानीले अरब सहयोग र क्षेत्रीय तनाव कम गर्ने कुरामा केन्द्रित हुने विदेश नीतिमा जोड दिएका छन्। पूर्वी अफगानिस्तानको खोस्ट प्रान्तमा अज्ञात हतियारधारी व्यक्तिहरूले एकै परिवारका 10 जना सर्वसाधारणको गोली हानी हत्या गरेको प्रान्तीय सरकारका प्रवक्ता मुस्ताक खर गरबाजले बताएका छन्। राति अलिसिर जिल्लामा अज्ञात हतियारधारी व्यक्तिहरूले घरमा प्रवेश गरी गोली चलाउँदा 2 पुरुष र 8 महिला र बालबालिकासहित 10 जनाको घटनास्थलमा मृत्यु भएको छ। गरबाजले हत्याकाण्डमा संलग्नहरूलाई पक्राउ गरी न्यायको कठघरामा ल्याउने प्रयास भइरहेको बताएका छन्।
अमेरिकी फेडरल रिजर्भले सङ्घीय कोष दरको लक्ष्य दायरा 5.25%देखि 4.5%मा अपरिवर्तित राखेको छ। हालैको तथ्याङ्कले मुद्रास्फीति बढिरहेको देखाएको छ। समितिले आफ्नो रोजगारी र मुद्रास्फीति लक्ष्यहरू प्राप्त गर्ने जोखिमहरू लगभग सन्तुलनमा रहेको ठहर गरेको छ। सेप्टेम्बर 17देखि 18को बैठकपछि केन्द्रीय ब्याङ्कले मुद्रास्फीति र कमजोर श्रम बजारको बीचमा सङ्घीय कोष दरको लक्ष्य दायरा 50 आधार बिन्दुले घटाएको छ। नोभेम्बर 6देखि 7को बैठकपछि यसले सङ्घीय कोष दरको लक्ष्य दायरा 25 आधार बिन्दुले घटाएको छ। डिसेम्बर 17देखि 18को बैठकपछि यसले 25 आधार बिन्दुले दरहरू थप घटाएको छ। जबकि 2025मा कम दर कटौती हुने सङ्केत गर्दै यसले डोनाल्ड ट्रम्प प्रशासनको नीतिहरूबाट उत्पन्न अनिश्चितताको लागि तयारी गरिरहेको बताइएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।